एउटा कुरा सोधौँ हजुरलाई? बस पार्कबाट पाटन ढोका आउँदै गर्दा उसले एक्कासी सोधेकी थिए। मैले उसलाई पुलुक्क हेरेर आँखाको इसारामा जवाफ दिएँ। उसको अनुहार मलिन हुँदै थियो। अझै माया गर्नुहुन्छ हौ मलाई? पुलुक्क मतिर हेर्छे। दत लाटी, के गरेको यस्तो कुरा? एक वर्षपछि भेट भएको छ, अरू सुनाऊ। मुटुको धड्कन बढे पनि अनुहारको मुस्कानमा एकरूपता ल्याउँदै म बोल्ने प्रयास गर्दै थिएँ। उसको र मेरो यो 11 महिनापछिको भेट थियो। ऊ मसँग हुँदा यति प्रिय थिइनँ जति आज छे। अझै पनि पर्सको कुनामा उसका फोटा लुकेका हुन सक्छन्। साँच्चै नै उसको रूप ऋतु हो, रूप फेरिरहन्छ अरूभन्दा धेरै। किन चस्मा लगाए कि? आँखामा प्रब्लम आयो हो? मुसुक्क हाँस्दै सोध्छु। यही त हो काठमाडौँको धुलो धुवाँ। थाहा छ मलाई कति गाह्रो पऱ्यो नि पहिलोपल्ट लगाउने बानी नभएर। फेरि एक दुई दिन पछि बानी भयो। एकपल्ट त लडे पो त बाटैमा, धन्न रोमन सँगै थियो, मलाई उठायो। कस्तो गाह्रो हुन्छ यो चस्मा लगाउन। ऊ रत्तिभर नै चेन्ज भएको थिइनँ। उसले बोल्दा म कहिले बोल्न पाइनँ। मेरो काम उसको दिनभरको कुरा सुनिदिनु थियो। आज पनि ऊ ठ्याक्कै त्यस्तै थिए, हिजोको जस्तै। अलिकति चञ्चलता, मुस्कुराइरहने हरेक पल, बिरालाका जस्तै आँखा, गालाको त्यो खाल्डो, त्यो माथि आजकल फ्रेमवाला चस्माले उसलाई परीभन्दा कम बनाएको थिएन, जुन मेरो सपनामा आएर हरेक रात बिउझाएर जान्थे। हिजो बेलुका मैले तरकारी डढाएँ नि, दालमा नुन नलागेर दाइले कस्तो गाली गर्यो मलाई हिजो। प्रायः यस्तै हुन्थ्यो उसका गफ मसँग हुँदा। ऊ अझै केटाकेटी नै थिए। नर्स पढे पनि सियोको टुप्पो देख्दा नि डराउने। एक दिन मैले सोधेको थिएँ, यसरी नै जिन्दगी चल्छ र तिम्रो? मेरा लागि त तपाईँ हुनुहुन्छ त। हेर्नुहोस् है, म बिहे गरेपछि केही गर्दिनँ, खाना बनाउनु पनि आउँदैन। तपाईँ त कति मिठो बनाउनुहुन्छ, तपाईँको हातको खाना खाएर बस्ने हो म त। मुसुक्क हाँस्दै भन्थे। कोमल थिए उसका मन साह्रै नै, केही भन्नै नहुने, रोइहाल्थे। थाहा छ म नेवारी बिहे गर्दिनँ नि, अक्सर जिस्काउँथे उसलाई। ऊ पनि रिसाएको नाटक गर्थे, मैले फकाउँछु भनेर होला सायद। तर त्यो दिन मैले फकाइनँ। हामी केही घन्टाको गफपछि छुटेका थियौँ। त्यो दिनबाट आजै हो उसलाई मैले भेटेको। खाजा खाएर आएको त? म उसलाई जिस्काउँदै सोधेँ। मायाले कुटी कति माया झल्किँदै थियो, आयाम थियो, माया थियो। ऊ केही भन्न खोजिरहेकी, तर म उसलाई एकटक्क हेरी मात्र रहेको। हेर्नुहोस् है, मलाई यस्तो जिस्काएको मन पर्दैन। म नेवार भए पनि मेरो मामु बाहुन हो नि, थाहा छैन हजुरलाई? खालि नजिस्काउनु न है। उसलाई जिन्दगीले धेरै कुरा सिकाए पनि प्राय मसँग हुँदा ऊ सानी नै हुने गर्थे, केही नआउने जस्तो। उसलाई मेरो हात एकदम प्रिय लाग्थ्यो, छोड्नै नमान्ने। एक दिन सोधेको थिएँ, हात छोड न, म भाग्दिनँ। ऊ मुस्कुराएर झन् झुन्डिन्थे, म हाँसिदिन्थेँ। धेरै लजाउने ऊ। मेरो साथी कोही सँग भेट्नु पऱ्यो भने उसलाई मसँग बाहेक अरूसँग फिक्का लाग्थ्यो अरे, खान, हिँड्न, डुल्न, बोल्न। आज कहाँबाट भेट्न बोलायो त? उसलाई हेर्दै भने। मुसुक्क हाँस्दै, हजुरलाई बोलाउन नि कारण चाहिन्छ हो? चाहिँदैन हौ लाटी। अनि केही कुरा सुनाउन बोलाएको हजुरलाई, चिया खाँदै कुरा गरौँ न है। हुन्छ हिँड। दाइ 2 कप चिया, एकमा चिनी नहाली है। ऊ पहिले चिया खाँदिनथे, मेरो सङ्गतले चिया खान सिकेकी थिए, त्यो नि चिनी बिनाको। मैले भनेका हरेक कुरा मान्थे। सायद हाम्रो सम्बन्ध यही कारण प्रगाढ भएको हुनुपर्छ। तपाईँ यो केटीसँग किन बोल्नु भएको? मसँग म हुँदाहुँदै अरूसँग नजिस्किनु न, यस्ता प्रश्न कहिले आएनन् हाम्रो सम्बन्धमा। मैले पनि उसको जिन्दगीमा कहिले बाधा ल्याइनँ। फेसबुकमा पनि हामी त्यति बोल्दैन थियौँ, दुवै भेट्न रुचाउने। मेरा सबै शनिबारहरू उसकै नाम हुन्थे। ल भन अब कुरा के हो? मेरो बिहे हुन लागेको छ नि, मामुले हजुरलाई नि बोलाउन भनिस्यो अनि बोलाउन आएको म। चिया शरीरमा पोखियो। म झस्किएर जुरुक्क उठेँ। दाईलाई सपना सुनाएँ। अक्सर सपनीले सताउँछन् मलाई परिहरू आएर ऊ जस्तै। अक्सर सपनीले सताउने गर्छन् मलाई परिहरू आएर ऊ जस्तै।